This is the Anfield show. हामी सबैलाई गलत्याएको छ म्यान्चेस्टर युनाइटेड। कसले सोचेको थियो कि जो इङ्ग्लिस प्रिमियर लिगमा रेलिगेसनको लागि फाइट गरिरहेको म्यान्चेस्टर युनाइटेडले अहिलेको युरोपको वान अफ the best team भन्दा फरक नपर्ला, जो अति नै फर्ममा छ, इङ्ग्लिस प्रिमियर लिगलाई डोमिनेटिङ गरिरहेछ, उता च्याम्पियन लिगलाई डोमिनेटिङ गरिरहेको छ भन्ने अन्य थुप्रै लिगमा पनि आफ्नो दबदबा मचाएको छ। त्यस्तो टिमलाई एउटा ओरस्ट फर्म भएको म्यान्चेस्टर युनाइटेडले घुँडा टेकाउँछ भनेर कसैले पनि सोचेको थिएन। जुन ओरस्ट फर्मलाई राम्रो बनाउनको लागि मिड सिजनमा चाहिँ म्यानेजर चेन्ज गरियो। म्यानेजर चेन्ज गरिसकेपछि पनि अप्स एन्ड डाउन चलिरहेको छ, जहाँ सिटीलाई दुईचोटि हराए, त्यसपछि टोटनह्यामलाई एउटा फाइटिङ स्पिरिट देखाए, त्यसपछि लिएर दुई तिनवटा म्याच जित्नै पर्ने म्याच हारिरहेको थियो, त्यसपछि आएर फाइनल्ली हिजो चाहिँ एनफिल्डमा देखाए। जुन एनफिल्डमा म्यान्चेस्टर युनाइटेड र लिभरपुल हुन्छ नि, यो एनफिल्ड आफै नै तातिन्छ। यिनीहरूको राइभलरी छुट्टै छ, यिनीहरूको कम्पिटिसन डाइरेक्टली इन्डाइरेक्टली रूपमा हुन्छ। पछिल्लो 3-4 वर्षमा हेर्ने हो भने म्यान्चेस्टर युनाइटेडले एनफिल्डमा केही पनि गर्न सकेको थिएन, एनफिल्डलाई तत्ताउनै सकेको थिएन, गोलविहीन बनिरहेको। हिजोको म्याचमा ऊ गोलविहीन मात्र होइन, दुई दुईवटा गोल गरे, यानि कि उनीहरू जितको नजिक पुगेको थियो भन्दा पनि फरक नपर्ला। म्यान्चेस्टर युनाइटेडको तर्फबाट तिन तिनवटा ओजी चान्सेस मिस्टेक भयो। ओजी चान्सेस भनेको गोल हुनै पर्ने, tap in goal, 1v1 सिचुएसनको condition, त्यो पनि ह्यारी मगुवाको त सिचुएसन अहिलेसम्म पनि युनाइटेडको फ्यान सोच्दैछ होला त्यो चान्स किन मिस्टेक भयो, त्यो चान्स मिस्टेक भयो त हामी लिभरपुललाई हराउन सक्थ्यौँ भन्ने एउटा भाइब्स दिइरह होला, फिल्स दिइरह होला। र पछि लिभरपुलको साइडबाट के भयो, युनाइटेडको साइडबाट के भयो, त्यो म तपाईँहरूलाई स्ट्याटस देखाएर अहिले कुरा गर्ने नै छु। त्यसपछि हिजो म्यान्चेस्टर युनाइटेडबाट कोही नराम्रो खेलेको थियो भने त्यो होइल्यान्ड हो। होइल्यान्डले जुन आफ्नो पोजिसनलाई पनि कभरअप गर्न सकेको थिएन, पाएको चान्सलाई पनि कन्भर्ट गर्न सकेको थिएन भने मुभमेन्ट पनि निकै रङ वेमा गइरहेको थियो, जहाँ भ्यान्डाइकले उसले फलो गरिरहेको थियो। ऊ भ्यान्डाइकबाट चुकेर भ्यान्डाइक र कोनाटेलाई चाहिँ एक्सपोज गर्ने ठाउँमा पोजिसनमा छ भने उसले चाहिँ भ्यान्डाइकलाई फलोअप गरेर चाहिँ गइरहेको छ। उसले आफ्नो टिमको पासलाई पनि जज गर्न सकेको थिएन, जुन कुराले गर्दा पनि म्यान्चेस्टर युनाइटेड जित्नबाट चुकेको। त्यसपछि तपाईँ हिजो होइल्यान्डले 1v1 को सिचुएसन पनि कन्भर्ट गर्न सकेको थिएन। त्यसपछि अमाडले पहिलो जुन चाहिँ ट्याप इन गोल गर्न सकिन्थ्यो, जुन चाहिँ हेड हल्का मिस्टेक भएको थियो, त्यसपछि लिएर हाम्रो ह्यारी मगुवाको जुन 90+7 मिनटमा पनि मिस्टेक भएको थियो। र यो म्याचको पुरै होलको कहानीको कुरा गर्नुहुन्छ भने म्यान्चेस्टर युनाइटेडको तर्फबाट पुरै टेम्पो तिनजना प्लेयरले पक्रेका थिए, जहाँ ब्रुनो फर्नान्डेस, डियागो डालोट, मार्टिनेज यी यस्तो तरिकाले गएका थिए अपोनेन्ट टिमलाई एक्सपोज गर्न, जुन तपाईँको अहिलेको वर्ल्ड क्लास एलेक्जेन्डर आर्नोल्डलाई एक्सपोज गर्न सफल भएका थिए। ब्रुनो फर्नान्डेस इनसाइड गएको बेला डियागो डालोट आउटसाइड जान्थ्यो, डियागो डालोट आउटसाइड गएको बेला ब्रुनो फर्नान्डेस इनसाइड जान्थ्यो, त्यसपछि लिसान्ड्रो मार्टिनेज अट्याकिङ गर्न जान्थ्यो। त्यो हिसाबले हिजो यो तिनजना प्लेयरले पुरै लिभरपुलको टिमलाई एक्सपोज गरिदिएको। त्यसपछि तपाईँ प्लेयर रोटेसन भइसकेपछि जुन गर्नाचोले आइसकेपछि जुन ब्रुनो फर्नान्डेस इनसाइड गएर विङ अथवा आउटसाइडमा चाहिँ गर्नाचोले खेल्यो, त्यो ट्याक्टिक्सले पनि काम गर्यो। जुन सेकेन्ड हाफ पछि म्यान्चेस्टर युनाइटेडले फिजिकल्ली, ट्याक्टिकल्ली र टेक्निकल्ली एकदमै पर्फेक्ट तरिकाले खेलेको हो, हैन, जुन कुराले गर्दा त अहिलेको वर्ल्डको अथवा युरोपको वान अफ the best टिमलाई रोक्न सफल भयो। इङ्ग्लिस प्रिमियर लिगमा एकदमै फ्रिडम तरिकाले गइरहेको टिमलाई रोक्न सफल भयो। हिजोको म्याचमा जहाँ तपाईँको थ्रुथ पास चाहिँ हाम्रो एलेक्जेन्डर आर्नोल्डबाट मिस भइरहेको थियो भने भर्गिल भ्यान्डाइकले जुन सेकेन्ड गोल अमाडले गोल खाँदाखेरि त्यसको भाइब्स हेर्नुहोस्, त्यसको फिल हेर्नुहोस्, त्यसले कतै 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 म चुकिरहेको छु भन्ने एउटा भाइब्स दिइरहेको थियो, फिल दिइरहेको थियो क्या, त्यस्तो तरिकाले हिजो खेलेको थियो। त्यसपछि उगार्तेको कुरा गर्नुहुन्छ, उगार्तेको कुरा पनि हिजोको म्याच यो सिजनकै वान अफ the best होला। यदि रुबेन अमोरिमको अन्डरमा रहेर चाँडो चाहिँ एडप्ट गर्न सक्छ, चाँडो चाहिँ प्रोग्रेस गर्न सक्छ भने त्यो उगार्ते हो। त्यो प्लेयर त्यस्तो तरिकाले रुबेन अमोरिमको अन्डरमा निकै पर्फेक्सन मिल्ने तरिकाको प्लेयर हो। हिजो ओनानाको सेभ यस्तो इपिक सेभ छ नि, जुन कुरा छोड्दैन, जुन भर्गिल भ्यान्डाइकले हानेको हेडको सेभको कुरा गर्नुहोस् या त सबै कुरा हिजो ओनानाले पनि बबाल तरिकाले गरे। ओनानाले आफ्नो भित्रको भूतलाई पनि हिजोको म्याचमा निकालेको थियो। ओभरअल रूपमा म्यान्चेस्टर युनाइटेडले हिजो म्याच बबाल खेल्यो। यसको मतलब लिभरपुलले नराम्रो खेल्यो भन्ने होइन, लिभरपुलले पनि राम्रो खेलेको हो, तर लिभरपुलको जुन पोटेन्सियल थियो त्यो तरिकाले लिभरपुलले खेल्न सके। हिजो लुइस डियाजको कुरा गर्नुहुन्छ भने लुइस डियाजले पनि राम्रो मुभमेन्ट लिन सकेन। त्यसपछि मोहम्मद सालाले पनि पेनाल्टीको थ्रुबाट गोल गर्न सके भने त्योभन्दा अन्य खास चाहिँ मुभमेन्ट देखाउन सकेको थिएनन्। एक टाइम चाहिँ उनी चाहिँ राइट विङबाट चाहिँ उनी लेफ्ट विङमा गएर चाहिँ एउटा बल फालेको थियो, जसलाई चाहिँ एकदमै पर्फेक्ट वेमा जुन लेनी ओरो आएको थियो त्यसले चाहिँ पर्फेक्ट टाइममा पर्फेक्ट ट्याकल हानेर चाहिँ सेभ गरिदिएको थियो। यसरी चाहिँ हिजोको म्याचमा चाहिँ म्यान्चेस्टर युनाइटेडले चाहिँ म्याचलाई ड्र गर्न सफल भयो। हिजोको म्याच फर्स्ट हाफसम्म दुई ओजी मिस्टेक हाम्रो म्यान्चेस्टर युनाइटेडबाट भएको थियो भने एउटा मिस्टेक चाहिँ हाम्रो लिभरपुलको तर्फबाट भएको थियो। र यसरी हाफ चल्दै थियो। त्यसपछि सेकेन्ड हाफ जुन तरिकाले स्टार्ट भयो, त्यसपछि यो म्याच निकै थ्रिलर भयो। फर्स्ट लिजानो मार्टिनेजबाट गोल आउँछ, त्यसपछि सेकेन्ड कौडी ग्यापकोबाट गोल आउँछ। कौडी ग्यापको गोल हेर्नुहुन्छ भने एकदमै इपिक थियो, पर्फेक्सन वेबाट गरेको थियो। जुन म्याथियस डिलिटलाई झुक्काउँदै जुन तरिकाले उसले कट ब्याक गर्छ, त्यसपछि यस्तो तरिकाले हानिदिन्छ जुन कुरा नै छोडिदिनु। त्यसपछि म्याथियस डेलिटको चाहिँ जुन इन्टेन्सनल्ली थिएन त्यो ह्यान्ड चाहिँ तपाईँ आफै पनि हेर्न सक्नुहुन्छ। अब इन्टेन्सनल्लीलाई सबै ह्यान्ड पेनाल्टी एरियामा भयो भन्दैमा पेनाल्टी हुन्छ भन्ने पनि हुँदैन र त्यो इन्टेन्सनल्ली नभएको कारणले गर्दा खासै पेनाल्टी दिनुपर्छ जस्तो पनि मलाई लाग्दैन। तर त्यो पेनाल्टी दिइसकेपछि त्यसलाई एक्सेप्ट पनि गर्नुपर्छ, जुन कुरालाई चाहिँ मोहम्मद सालाले कन्भर्ट गरेर यो सिजनको 18 गोल यानि कि टप स्कोरर पनि प्रिमियर लिगको भइसकेका छन् भने एकदमै फर्ममा छन्। त्यसपछि लिएर प्लेयर चाहिँ चेन्ज हुन्छ र त्यसपछि मैले अघि पनि कुरा गरिसकेँ, गर्नाचो आउँछ। गर्नाचोले चाहिँ पुरै गेममा चाहिँ निकै इफेक्टिभ रोल निर्वाह गरेर चाहिँ एसिस्ट दिन्छ र अमारले गोल गर्छ। यसरी चाहिँ गोलको कहानी थियो र यति कहानी थियो। र अब उनीहरूको स्ट्राटेजी के छ, यिनीहरूले के पोजिसनबाट खेलेका थिए, लाइनअप के थियो भन्ने बारेमा तपाईँहरूलाई म मजाले बुझाउँछु। एक्चुअली रूपमा लाइनअप के छ, यिनीहरूले के खेल्यो, कुन प्लेयरले कस्तो खेल्यो भन्ने बारेमा जान्ने प्रयास गरौँ। र सबैभन्दा पहिला लाइनअप थियो लिभरपुलको 4-2-3-1 र म्यान्चेस्टर युनाइटेडको थियो 3-4-2-1, हैन। त्यसपछि हिजोको म्याचमा स्टार्टिङ इलेभेनमा थियो बाट होइल्यान्ड थियो, अमाड थियो, माजेराओ थियो, उगार्ते थियो, डिलिट थियो, ह्यारी मगुवा थियो, मार्टिनेज थियो, कोबी माइनो थियो, ब्रुनो फर्नान्डेज र ड्यालर थियो भने त्यसपछि हाम्रो ओनाना थियो। त्यसै गरी हाम्रो अर्को लिभरपुलको साइडमा Luis Diaz, Mohamed Salah, Curtis Jones, Cody Gakpo, Mac Allister, Gravenberch, Alexander Arnold, Konate, Van Dijk, Robertson र एलिन्सन। लिभरपुलले आफ्नो मेन स्क्वाड नै निकालेको थियो। र हिजो म्यान्चेस्टर युनाइटेडको प्लस पोइन्ट के थियो त? मैले अघि कुरा गरेँ जुन प्लेयर पुरै हिजो गेमको टेम्पो पक्र्ने, हिजो गेमलाई कसरी लिने, के गर्ने भन्ने सबै कुरा चाहिँ यो तिनवटा प्लेयरमा थियो। यानि यो तिनवटा प्लेयरको थियो भन्दैमा अरूले खेलेनन् भन्ने थिएन। हिजो ब्रुनो फर्नान्डेज, डियागो ड्यालोट र मार्टिनेजले कस्तो तरिकाले खेलिरहेको थियो भने डियागो ड्यालोट आउटसाइड गएको बेला ब्रुनो फर्नान्डेज इनसाइड जान्थ्यो र बल डेलिभरी गर्थ्यो लिजानो मार्टिनेजले, है। त्यसै गरी अब उता डियागो ड्यालोट आउटसाइड गएको बेला ब्रुनो फर्नान्डेजले बल क्यारी पास गर्थ्यो र मार्टिनेज भित्र लिजानो मार्टिनेज छिर्थ्यो। तपाईँ म्यान्चेस्टर युनाइटेडको फर्स्ट गोल भएको नै त्यही हो। त्यसपछि यो भनेको त एउटा उनीहरूको लेफ्ट साइडको उनीहरूले अट्याकिङ गरेको अप्रोच मात्र थियो र यिनीहरू ब्रुनो फर्नान्डेज यो एरियामा पनि झरेर खेलेको थियो। तपाईँ ब्रुनो फर्नान्डेजको हिट म्यापको कुरा गर्नुहोस् या जुनसुकै कुरा गर्नुहोस्, हिजो कुरामा चाहिँ एकदमै पर्फेक्सन थियो। ब्रुनो फर्नान्डेजको लागि यो सिजनको पर्फेक्सन म्याच भनेको नै हिजो थियो। त्यसपछि हिजोको म्याचमा जुन होइल्यान्डको कुरा गरेको थिएँ, होइल्यान्ड यहाँबाट आएर तपाईँको यो भर्गिल भ्यान्डाइकलाई फलो गरिरहेको थियो क्या है। कति समयमा हेर्न सक्नुहुन्थ्यो यो यता आफ्नो टिममेटले जस्तै यो अमारले यताबाट बल डेलिभरी गर्ने बेला यहाँ जानुपर्ने ठाउँमा यहाँ ओभरल्याप भइरहेको थियो, यो आउटसाइड जानुपर्ने बेला इनसाइड भइरहेको थियो। र हिजो चान्स मिस त 1v1को सिचुएसन छ, तपाईँहरूले देख्नुभयो होला। हिजोको ओरस्ट सबभन्दा नराम्रो गेम मनै नपरेको भनेको होइल्यान्डको। त्यसपछि लिएर कोबी माइनु पनि खेलिरहेको थियो, ball on the ball struggle गरिरहेको थियो, तर अफ the बलमा चाहिँ उसले जसरी प्रेसर दिनुपर्ने थियो, जुन तरिकाले चाहिँ उसले ओगार्तेलाई फलो गर्नुपर्ने थियो, त्यो चाहिँ मिसब्यालेन्स भइरहेको थियो। त्यसपछि ह्यारी मगुवाको हिजोको डिफेन्स भनेको एक्सेप्सनल थियो है, डिफेन्स एक्सेप्सनल थियो। अब लिजानो मार्टिनेज यी तिनवटाको त प्लेयरको कुरा गरिहालेँ। मजराउको कुरा गर्नुहुन्छ भने हिजोको म्याचमा बवाल थियो। मजराउको कुरा गर्नुहुन्छ भने पहिलादेखि नै एकदमै एक्सेप्सनल खेलिरहेको छ। ब्रुनो फर्नान्डेज हिजो जब चाहिँ गर्नाचो आइसकेपछि चाहिँ ब्रुनो फर्नान्डेज इनसाइड भएर खेलिरहेको थियो भने गर्नाचो चाहिँ आउटसाइड भएर खेलिरहेको थियो। त्यसपछि लेनी ओरो जुन चाहिँ हाम्रो म्याथेस डिलिटको अगेन्स्टमा आएको थियो र म्याथेस डिलिट गइसकेपछि लेनी ओरोले चाहिँ एउटा जुन मोहम्मद सालाले चाहिँ एउटा हानेको थियो त्यो बललाई नुनेजले चाहिँ सहजै रूपमा फिनिस हान्न सक्थ्यो क्या, त्यसलाई चाहिँ पर्फेक्ट टाइममा स्लाइड हानेर बल जित्न सफल भएको थियो है, एकदमै क्लियरेन्स स्लाइड हानेको थियो। त्यसपछि लिएर तपाईँको अब अपोनेन्ट टिमको कुरा गर्नुहुन्छ भने हिजो एक्सपोज भएकै यो दुईवटा प्लेयर हो। जुन तपाईँ एलेक्जेन्डर आर्नोल्डको कुरा गर्नुहुन्छ भने एलेक्जेन्डर आर्नोल्ड र भर्गिल भ्यान्डाइक हिजोको म्याचमा भने निकै पोर डिफेन्स गरेका थिए र यिनीहरू वर्ल्ड क्लास हो र सधैँ राम्रो खेलिरहेको थिए, तर हिजोको म्याचमा चाहिँ एक्सपोज हुने भनेकै नै हो। फर्स्ट र सेकेन्ड गोल यिनीहरूकै कारणले खाएको थियो भने त्यसपछि थ्रुथ पास चाहिँ एलेक्जेन्डर आर्नोल्डको तर्फबाट निकै मिस्टेक भइरहेको थियो। र अट्याकिङको कुरा गर्नुहुन्छ भने कर्टिस जोन्स र लुइस डियाजले चाहिँ ल्याकअप गरिरहेको थियो, जुन हिजो बिग चान्सेसहरू मिस भए जुन तरिकाले खेले लुइस डियाजबाट भएको थियो भने कौडी क्यापकोबाट पर्फेक्ट वेमा स्कोर पनि आएको थियो। र म्याकालिस्टरले त प्रत्येक म्याचमा मैले भनिहालेँ सबैभन्दा इफेक्टिभ प्लेयर भनेको नै म्याकालिस्टर लाग्छ। त्यसपछि स्ट्याटस के छ त त्यो बुझ्ने प्रयास गरौँ। र पोजिसन हेर्नुहुन्छ भने लगभग लगभग धेरै डिफ्रेन्ट छैन। त्यसपछि एक्सी जेनेरेटको कुरा गर्नुहुन्छ भने एक्सी जेनेरेटमा लिभरपुल छ र म्यान्चेस्टर युनाइटेडको कम छ। र टोटल सट 19वटा सट हानेको थियो, 6वटा टार्गेट, 4वटा बिग चान्सेस क्रिएट गरेको रहेछ भने 3वटा चाहिँ चान्स मिस गरेको रहेछ। र पास एकुरेसी हेर्नुहुन्छ भने 83 छ लिभरपुलको र 85, 75 छ यसको। र तपाईँ सबैभन्दा पहिला यो हिट म्याप हेर्न सक्नुहुन्छ। हिट म्यापमा पनि हिजो युनाइटेडको निकै राम्रो छ र युनाइटेडले राम्रो तरिकाले गरेको थियो। लिभरपुलकै सबभन्दा एउटा पोजिटिभ पोइन्ट लिभरपुलले गर्नै पर्ने भनेको एरियल डुअल जित्नुपर्छ। उनीहरूको जुन प्लेइङ स्टाइल छ, उनीहरूले जुन तरिकाले खेल्छ त्यो हिसाबले चाहिँ एरियल डुअल जित्नु पर्थ्यो। तर हिजोको म्याचमा सबभन्दा कम भनेको एरियल डुअलमै छ उनीहरू र अन्य सबै कुरा एक्सेप्सनल गरेको छ र एरियल डुअलमा उनीहरू चुकिरहेको छ। यानि कि युनाइटेडले 48वटा एरियल डुअल जितेको छ भने उनीहरूको 42 छ। र अरू यताउता हेर्दा सबै कुरामा चाहिँ एउटा ब्यालेन्स छ र हिजोको म्याच एकदमै कम्पिटेटिभ थियो, यसमा कसैले चाहिँ इग्नोर गर्न सक्दै सक्दैन। र हिजोको म्याचको कहानी यस्तै यस्तै नै थियो। र तपाईँलाई पर्सनल्ली यो म्याच कस्तो लाग्यो कमेन्टमा गएर कमेन्ट गर्नुहोला। र यस्तै भिडियो फेरि फेरि ल्याउने नै छु र अन्य अपडेट पनि छन् र यो म्याचको बारेमा चाहिँ अपडेट गरौँ भन्ने सोचले चाहिँ यो म्याचको भिडियो ल्याएर आएको छु। पुरा हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।